फेज 2 छ भन्छन् क्या। बढ्ता बोल्यो भने फेरि आफैले भेटिएला भाटे, यत्रो होला भन्ने त मेरो दिमागमा थिएन। त्यो विस्फोटको स्थितिलाई कसैले प्रयोग गरिदियो, यति हो नि त कुरा। भनेपछि भुसकुट मान्छे बनेर छन् नि त। आर्जुलाई हामीले कतिचोटि भन्यौँ त के भयो त अहिले, तै होस् त भएन भने हुँदैन, अब यो अफगानिस्तान हुन्छ चाहिँ नभनिदिनुहोस्, हजुरले जे भन्यो त्यो हुँदो रहेछ, त्यो चाहिँ नभनिदिनुहोस् भन्छन्। तर परिस्थिति त त्यतै गइरहेछ। अब अहिले पनि हामीले नसिक्ने हो भने कहिले सिक्ने हो? सबैभन्दा ठुलो प्रश्न यो भयो क्या। अब यिनीहरूलाई दण्डित गरिदिउँ न मतदानद्वारा। गगन थापाहरू, विश्वप्रकाशहरू कसरी आज चाहिँ अग्निदहनमा परे त? बालेनको प्रतिनिधिको रूपमा गृहमन्त्री नै बनाइदिएको स्थिति छ। भोलि कथा दोहोरिने नाङ्गै जस्तो छ। यो पनि देखे होला, अब जाने ठाउँ पनि कहीँ छैन, देखे होला नि त उनले। मुलुक बल्दै गरेको त देखे होला नि त नजिकबाट उनले। जब मेरो हेड डिपार्टमेन्ट हुने पालो आयो, मेयर डिप्युटी मेयरको त राई फाडो हुने नै भइहाल्यो। घर घरमा आगो लाउने सिलसिला सुरु भएको। दुर्गाले एउटा प्रश्न उठाए, तर समाज के भन्छ त भन्दा यो सिटीको नाम नै बालेन सिटी राख्नुपर्छ पनि भन्छ। यही हुँदो हुन्छ भनेर उनी राजा कि राजा भन्दा रहन्। बुझियो नि त कुरा अहिले आएर।
यो कसको खेलोमेलो हो, बालेनको हुन् भन्ने कुरामा गम्भीर आरोप लगाए दुर्गा प्रसाईले।
यहीचोटि पनि प्रचण्ड इन्डियन एम्बेसीमा सेल्टरमा थिए भन्छन्। हो, तिमी इन्डियन एम्बेसीमा थियो कसैले पनि भन्दैन नि। हर्क साम्पाङले नै जो भने इन्डियन एम्बेसीमा पहिला जाऊ अनि मन्त्री बनाइन्छ भन्ने कुरा भयङ्करको भयो नि त यो त।
भयङ्करको भयो।
अब सरकारमाथि पनि प्रश्न उठ्यो नि त, के हो त यो?
डाक्टर साहब, अब यो जुन नयाँ परिस्थिति बनेको छ अहिले, यसलाई लिएर दलहरूले कस्तो समीक्षा गरेको पाउनुभयो?
उनीहरूले त समीक्षै गरेको छैन। उनीहरू चाहिँ यिनीहरूलाई सत्तो सराप गर्नमै भुलिए जस्तो लाग्छ मलाई। अब उनीहरूले किन यो स्थिति आयो भन्ने एउटा रियलाइजेसन गर्नुपर्ने हो, किनभने यसको कारण त उनीहरू नै हुन् नि। परिणाम मात्रै यो हो र उनीहरूको विरुद्ध हो, तर कारण त उनीहरू नै हो नि त। त्यस कारण उनीहरू त्यतातिर गए जस्तो लाग्दैन क्या। हिजो मैले एउटा मेटमणि चौधरीको सुने, उनले चाहिँ राम्रो रियलाइज गरेको मैले पाएँ क्या। उनले चाहिँ सबै कुरा दलमा केन्द्रित भयो, 1 2 3 भन्दै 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 एउटा क्याम्पस चिफ हुन पनि दलको मुख्य नेता धाउनु पर्ने भन्ने उनले कुरा निकाले क्या। अब पैसा बुझाउनु पर्ने, अरू गर्नुपर्ने त छँदैछ। यो खालको रियलाइजेसन। अब मेटमणि भनेको एकदम उदण्ड बोल्ने मान्छे मध्येमा पाउँथेँ क्या म उनलाई, तर उनले देखे होला अहिले के भयो भनेर, यो पनि देखे होला, अब जाने ठाउँ पनि कहीँ छैन, देखे होला नि त उनले। अब थारूको छोरो पनि हो, माटोको माया पनि दिमागमा चढ्यो होला होइन। अब त्यत्रो मन्त्रीसम्म पनि, अब हुनु त मन्त्री जसलाई नि बनाउने त्यो चलन यहाँ आयो, त्यो त मूल्याङ्कनको कुनै कसी नहुने भयो। तर मुलुक बल्दै गरेको त देखे होला नि त नजिकबाट उनले। सत्य कुरा त्यही थियो। अब म चाहिँ युनिभर्सिटीमा पढाउँदा सेन्ट्रल डिपार्टमेन्टको हेड अफ the department हुने पालो मेरो थियो क्या। त्यहाँ वरीयताको आधारमा दिने पञ्चायतकालदेखिको चलन थियो। जस्तो पञ्चायतकालको कस्तो थियो भने त्यो क्लासको टपरलाई कृतिपुरमा लैजाने चलन थियो, त्यो अनुसार म त्यहाँ पुगेको थिएँ कि। हामी अखिल नेमिसङ्घ इत्यादिबाट डेभलप हुन्थ्यौँ, तैपनि हामीलाई युनिभर्सिटीको जागिर खान पनि बारन थिएन। कति ठाउँमा क्याम्पस चिफ पनि भइन्थ्यो, कति ठाउँमा हेड अफ डिपार्टमेन्ट पनि भइन्थ्यो। काङ्ग्रेस कम्युनिस्ट मध्येबाटै हेरेर चाहिँ भिसी डिन यस्तो बनाउँथ्यो होइन। अब जब मेरो हेड डिपार्टमेन्ट हुने पालो आयो, एउटा बिहान एउटा लुखुरे आएर के भन्छ, माधव कुमार नेपाल कहाँमा जानु पऱ्यो डाक्टर साहब भन्छ। किन? हजुरले हेड अफ डिपार्टमेन्ट हुनु पऱ्यो, त्यहाँ एकचोटि गएर आशीर्वाद लिनु पऱ्यो भन्यो। मैले भने मन्त्री नै हुने कुरा आयो भने चाहिँ म भन्न सक्दिनँ, अन्य अवस्थामा युनिभर्सिटीको पदलाई लिएर म त्यहाँ पुग्दिनँ भाइ भने अर्कोलाई बनाइदियो उनीहरूले। अब यो एउटा दृष्टान्त मात्रै हो। अब त्यसपछि के भयो भने हरेक पदप्रति मान्छेको अनास्था भयो, मन्त्री भयो अनास्थै भयो। अब कोमल ओलीलाई किन हान्ने त, हान्नुपर्ने कारण केही थिएन नि। अब कोमल ओलीको ब्याकग्राउन्ड एउटा थियो, अन्त ठाउँमा फाइदाको लागि टाँसिन भन्ने भयो। पछि केपी ओलीका पनि राम्रा राम्रा चाहिँ हिरोइनहरू सुन्दरीहरू केपी ओली कहाँ जान्थे। केपी ओली पनि सुन्दरीहरू आयो भने जिन्सको पेन्ट लाउने, इन्डियाबाट आयो भने कुर्ता धोती लाउने, वेस्टबाट आयो भने सुट पेन्ट लाउने गर्न थाले नि त। हरेकमा चाहिँ यस्तो खालको अवसरवाद हाबी भयो। अब यता उपभोक्तामा सर्वसाधारणमा चाहिँ के भयो त भन्दाखेरि सानो एउटा चाहिँ नागरिकताको प्रमाणपत्र लिन जानु पर्यो, नाताको प्रमाणपत्र प्रमाणित लिन जानु पर्यो भने पनि 2500देखि 5000सम्म शुल्क बुझाउनु पर्ने। अब त्यो पैसा कहाँ जाने त भन्दा वार्ड सदस्यले पनि चाहिँ बैठक भत्ता पाउने, वार्ड अध्यक्षले तलब पाउने, मेयर डिप्युटी मेयरको त राई फाडो हुने नै भइहाल्यो। अब त्यो अब सङ्घीयताको कुरा पनि त्यही भयो।
प्रादेशिक संरचनाहरू सबै, यो सबै उनीहरूका कार्यकर्ता र आसेपासेलाई चाहिँ भरण पोषण गर्न ल्याइएको रहेछ भन्ने कुरा नाङ्गो भयो। त्यसपछि एउटा विस्फोटको स्थिति बन्यो त्यहाँ। त्यो विस्फोटको स्थितिलाई कसैले प्रयोग गरिदियो, यति हो नि त कुरा। तर यिनीहरूलाई के लागिरहेछ अहिले? अब यिनीहरूको त कुरा त केही पनि आएको छैन, खालि महेश बस्नेतले मुख छोडेको मात्रै देखिन्छ, अरूको केही पनि कुरा देखिँदैन। त वास्तवमा त यो हो नि त कारण, विस्फोटक स्थिति आएको न हो यो। यसका चाहिँ निर्माताहरू यिनीहरू नै हुन्, प्रयोग कसैले गरिदियो, कुरा त यही त हो नि। अब त्यही तिनकुनेमा यो बानेश्वरमा पनि पुलिस हतियार लिएर उभियो मात्रै गोली कुनै अर्काले चलायो भन्ने छ।
ओली नै त्यही भनिरहेछन् अरे, मन्त्री परिषदको बैठकमै उनले त्यो भने अरे, यो प्रहरीले गोली चलाएको हो भन्ने मलाई लाग्दैन, यहाँ घुसपेट छ भन्छन् अरे ओली।
अनि ल ठिक छ, त्यसो भने तिनकुनेमा चैत्र 15 गते त्यो चाहिँ नि त्यहाँ त्यस्तो नाङ्गो नाच हुन नदिएको भए यो हुने नै थिएन। अब दुर्गा प्रसाईको भनाइ के छ भने यही बुझेर म त्यहाँबाट भागिहालेँ, त्यसपछि म बचेँ, होइन भने जो बानेश्वरमा भयो यो उनीहरूले चाहिँ तिनकुनेमै गराउन खोजेका थिए। भनेपछि भुसकुट मान्छे मरेर छन् नि त, त्यहाँ पुरा राप्रपाका मान्छे ढेर लाग्ने स्थिति देखियो, यहाँ बच्चा ल्याएर मारिदिए उनीहरूले। यही हो नि त कुरा त। त यो कहाँबाट आयो त भनेपछि यो स्थितिलाई चाहिँ आकलन गर्न सक्नु पर्थ्यो ओलीहरूले। अब उनीहरूले के गरे, वरिपरि गलत मान्छे मात्रै घेराएर राखे। मसँगको आजको टकमा भरत दाहालले भनेको छ, यो सामाजिक सञ्जाल बन्द गर्ने योजना पनि तिनीहरूकै हो। यो स्थिति ल्याउनको लागि जे मान्छेको घेराउमा ओली थिए, अब सामाजिक सञ्जाल भनेको सबैभन्दा लोकप्रिय माध्यम हो, 2 करोड मान्छेको हातमा आजभोलि मोबाइल हुन्छ। घाँस दाउरा कुटो कोदालो चुलो चौको गर्नेले पनि आजभोलि चाहिँ
त्यो मोबाइल खोलेर सुन्दै गरिरहेको हुन्छ, कानमा इयरफोन लाएर काम गरिरहेको हुन्छ।
सुन्दै उसले तरकारी भुटिराखेको हुन्छ, काम गरिरहेको हुन्छ। जेन्जी भनेको त्यही हो नि त। त्यो नहुने बित्तिकै उसको दिमागले नै काम गर्नु छोड्छ। अनि भरत दाहालको भनाइ के थियो भने भरे रूपान्तरणमा आउँछ त्यो पनि योजनाबद्ध हुनुपर्छ भन्ने छ। त्यस कारणले साथीहरूले गहिरो गरी यसलाई चाहिँ समीक्षा गर्नुपर्छ। अब नयाँ सरकारले पनि उसले आफ्नो सीमा बुझ्नुपर्छ, उसले के गर्न सक्छ के गर्न सक्दैन, उनीहरू त्यहाँ किन आएका छन्, उनीहरूको प्रयोग के हो, यिनीहरूको नियति के भयो, भोलि कथा दोहोरिन्छ कि दोहोरिँदैन, त्यो जम्मैलाई नहेर्ने हो भने त घानमा पऱ्यो नि देश त। हो त घर घरमा आगो लाउने सिलसिला सुरु भइगयो। अब उनीहरूले भन्न थालिसके, अब त बुढीलाई पनि भन्न थालिसके। यतातिर खालि रिटालिएसन छ क्या अहिले, कसरी अमन चयन गर्ने, कसरी जे किसिमको हरकत यहाँ भयो तिनीहरूलाई कानुनको दायरामा ल्याउने। सबै जेलहरू फोडिएका छन्, कहाँ छन् कहाँ छन् तिनीहरू, कस्तो किसिमको चाहिँ दण्ड उनीहरूले भोग्दै बेहोर्दै थिए।
यहाँबाट भागेको एउटा जेलबाट भागेको अपराधीले दिल्लीमा गएर अर्को घटना घटाइसक्यो, पक्राउ खायो हिजो। उहाँ गएर प्रेमिकाको हत्या गरेछ,
ला
पक्राउ गरेछ, भारतीय प्रहरीले समातिसक्यो।
यो स्थिति छ नि त। अब हामीले हिजो रासोपाका साथीहरूलाई पटक पटक उनीहरूलाई हामीले सचेत गराउन चाह्यौँ, यो नगराउन साथी हो भन्न चाह्यौँ, सारा कसरी मुख छोड्थे त? अहिले के भन्छन् त उनीहरू? आफै चाहिँ एकले अर्कालाई हानाहान गर्ने, पार्टी छोड्ने, आफ्नो आश्रयस्थल खोज्ने गर्नमा लाग्यो होइन त। हामीले हिजैदेखि भनेको थियौँ संयमित हुनुपर्छ है, सत्ता भोग नै यो देशको समस्या हो, जम्मैलाई सत्तै भोग्नुपर्ने। अब आर्जुलाई हामीले कतिचोटि भन्यौँ त के भयो त अहिले? आजदेखि भनेको हो र हामीलाई नै आक्रमण गर्थे होइन त, दुनियाँका छोरी बुहारीमा मुख छोड्ने भन्थ्यो होइन त यी कमाइयाहरू। अब के भन्छन् त? मैले त साधारण एउटा आकलन मात्रै गरेँ, यत्रो होला भन्ने त मेरो दिमागमा थिएन। अब मेटमणिले त मेटमणिलाई नै म तिमीले किन यसरी मुख छोड्छौ आफ्नो नेतालाई, तिमी मेटमणिको के हैसियत हो र? नेताले त मेटमणि बनाइदिए, मन्त्री बनाइदिए, सारा कुरा गराइदिए, त्यो त नेताले नै गरेको हो नि त। अब अहिले नेता दुष्ट निस्क्यो, उसले उनलाई भने जस्तो दिएन होला, मैले माने। ल रामकुमारीहरूलाई नि के फाइदा भयो त? उनीहरूकै हरकतले त त्यस्तो भयो नि त। अब गगन थापाहरू, विश्वप्रकाशहरू कसरी आज चाहिँ अग्निदहनमा परे त? वास्तवमा ठिक ट्रेन थिएन नि त कसैको पनि।
लोकतन्त्रलाई त जनताले ओन गरेको हुनुपर्थ्यो नि त, ओन गरेन नि त। किन ओन गर्न लागेको क्यारेक्टरै थिएन त्यहाँ। त्यसपछि के भयो त, उनीहरूलाई घेर्नेहरू बिचौलिया, फटा, बेइमान, बदमास, आवाराहरू, गुन्डाहरू यस्ता मात्रै पुगिदिए त्यहाँ। मोहनचन्द्रहरू मागेर हिँड्नुपर्ने, अब कति यिनीहरूको नाम लिउँ, अब दण्डित पनि भइसक्यो, अब त काखी बजाए जस्तो होला। अप्ठ्यारोमा परेको बेला त सहानुभूति दिनुपर्छ, काखी बजाउने होइन नि त अप्ठ्यारोमा परेको बेला।
होइन, सहानुभूति पनि छ, तर हाम्रा सहानुभूतिले काम नगर्ने भयो नि त डाक्टर साहब। घर डढो, नेताहरू सडकमा आए, अस्तित्वको सङ्कट भयो, छिछि दूर दूर छ, भौतिक रूपमा कारवाही भयो। देउवा जस्तो सुधो नेता साँच्चै भन्ने भने यी सबैले त्यहाँ घानमा हाले, उनले त सर्वस्व गुमाए। ठुलो दल भएर न प्रधानमन्त्री हुन पाए, न उनको घर जोगियो, त्यो हदको दुर्व्यवहार भयो। वास्तवमा हेर्ने हो भने सबै कुरा गुमाए देउवाले पनि। यसमा सहानुभूति छ, यो जघन्य काम भएको छ, तर हुँदाहुँदै पनि यो सहानुभूतिले काम नगर्ने ठाउँमा, सहानुभूतिले समेत काम नगर्ने ठाउँमा परिस्थितिलाई उहाँहरूले नै ल्याएको हो। अब आज रूपान्तरण हुनुपर्छ, त्यो भएपछि मात्रै थप सहानुभूति उहाँहरूलाई प्राप्त हुन्छ, तर त्यो बाटोमा उहाँहरू हुनुहुन्न भन्ने नै देखिन्छ। अहिले देउवा बदला लिनुपर्छ यिनीहरूलाई भन्ने ठाउँमा हुनुहुन्छ, अरे अस्पतालकै बेडबाट बरबराइरहनु भएको छ भन्ने सुनिन्छ। ओली कार्यवाहक दिन समेत तयार छैनन्, प्रचण्ड योभन्दा ठुलो कार्यालय बनाउँछु भनेर धम्की दिइसके भनेपछि त रूपान्तरण त देखिएन होइन डाक्टर साहब?
त्यो त्यसैले मैले भने उनीहरूले चाहिँ हात उठाउनु पर्ने हो, इमान्दारिता त्यो हुन्थ्यो।
अब उहाँहरूको त्यो हेर्दा त फेरि अर्काचोटि यो दोहोरिन्छ कि भने जस्तो देखियो,
त्यसैले फेज 2 छ भन्छन् क्या। मैले फुकी फुकी हिजैदेखि मैले फुकी फुकी बोल्नुको कारण त्यो थियो नि, मलाई मुख चोड्न आउँथ्यो नि त, मलाई दारा किट्न आउँदैन र मसँग त्यो इनर्जी छैन र। तर म किन संयमित थिएँ भने यो होला भन्ने डर, यत्रो होला भन्ने त सत्य भन्छु मलाई थिएन,
कसैलाई पनि थिएन यो, कुनै नेपालीलाई पनि यो हद लेभलको 27 घन्टामा सबै उलटपुलट हुन्छ भन्ने कसैलाई पनि लागेको थिएन।
थिएन होला मेरो पनि, म क्लेम गर्दिनँ। तर यो राम्रो होइन र यसले राम्रो परिणाम दिँदैन भन्ने कुरा चाहिँ किन मैले गीता पनि पढाएको थिएँ नि त। नराम्रो कामको परिणाम समय लाग्ला, जहिले पनि त्यो नराम्रै रूपमा घटित हुन्छ भन्ने गीताको सार चाहिँ त्यो रहेछ। यिनीहरूले गीता पढाउँदा चाहिँ कसरी पढायो भनेदेखि कर्म गर्दै जानु, फलको आश नगर्नु। अब यो कर्मै गर्दै गएर फलको आश नगरेर त यस्तो हो नि त, जस्तो कर्म गरेर त्यस्तो फल आउने होइन। मैले मद्यपान, सुरापान इत्यादि गरेँ भने के हुन्छ त मलाई?
होइन, जस्तो कर्म गर्नु त्यस्तो फल आइलागिहाल्छ, स्वत आउँछ, आशा नगर्नु भने होला डाक्टर साहब, स्वत आयो अहिले
अब त्यसो भएको हुनाले मैले यो भन्थेँ ऊ भन्थेँ, मेरो उद्देश्य के थियो भने अस्वाभाविक स्थिति, किनभने मान्छेले सहँदैन नि त। समयको साथी चाहिँ पान्तले घर बनाएर 4 करोडको गाडी चढेर हिँड्छ, कम्युनिस्ट हुँ भन्छ, फेरि उपरमा अर्ती पनि दिन्छ हरामी
र त लगाइदिए त आगो
हो। त्यसको आक्रोश त्यहाँ व्यक्त भयो। तर समस्या के भयो भनेदेखि त्यहाँ पनि जस्तो रामकुमारीले भने नि त, म बिहा गर्नुभन्दा 30 वर्ष अगाडि बनेको घर हो यो। अब त्यो घरमाथि चाहिँ आगजनी भयो होइन, आफैमा आपत्तिजनक छ, राम्रो छैन। तर एउटा अखिलको नेता भएर के के जाति टिको टालो गरेर सांसद भएर 5 महिना मन्त्री भयो कि त हुने होइन। अनि उनको जीवनशैली कस्तो थियो त फेरि? ऊ पर साइकल चढ्नेलाई त मन परिलागेको थिएन नि त। योगेश भट्टराईले त्यो एउटा पत्रकारले सोधेकै रहेछ नि, तपाईँ गाडी चढ्नुहुन्छ होइन? चढ्छु। घर छ होइन? छ। राम्रो एउटा इन्जोएबल लाइफ छ, होटल जानु त जानुहुँदैन? जान्छु। अनि के आधारमा गर्नुहुन्छ त्यो? एउटा अखिलको सानो एउटा युवा नेता त हो, चुनावमा करोडौँ खर्च गर्छ हुन्छ। अब यहाँ त के रहेछ भने चुनावमा पनि यिनीहरूको कमाउने टिकटको मरिहत्ते गर्नुको कारण पनि के अरे जिते जितिहाल्यो, मन्त्री भइहाल्यो, हारे चुनावको नाममा करोडौँ उठाउँदा रहेछन् फेरि उनीहरूले।
उठाउँछन्। योगेश भट्टराईले त हेलिकप्टरमा बोरामा पैसा लगेर चुनाव जितेका हुन् डाक्टर साहब। योगेश भट्टराईलाई ताप्लेजुङमा हेलिकप्टरबाट पैसा लगेको काठमाडौँबाट, मलाई थाहा छ।
अब के भन्नु है,
उनी पर्यटन मन्त्री हुँदाखेरि उनले यो कोरोनाको टाइममा जहाज यो गर्ने कुरामा कति घोटाला गरे भन्ने कुरा पनि मलाई थाहा छ। पर्यटन बोर्डमा उनले नियुक्तिका नाउँमा के के गरे भन्ने पनि मलाई थाहा छ डाक्टर साहब। तर उनी अब सरल नेता भएर हिँडेका छन् अहिले, भन्नु हुँदैन।
यहाँ समस्या पऱ्यो क्या। अब हामीले
यिनीहरूले कोरोनामा जनता मरेका बेला समेत भ्रष्टाचार गरे, अरबौँ अरब खाए यिनीहरूले।
त्यो त रङ्गे हात साउ नै पक्राउ पऱ्यो नि, त्यो ओम्नी कोनी के के भन्ने त्योसँग सम्बन्धित छ नि
यस्ता नेपालीलाई जिउँदै यिनीहरूले मारेको परिणाम आज भोगेका छन्।
बास। त्यसैले मैले यसलाई विस्फोट मात्रै बास।
यो कम भयो भनिरहेछन् मान्छे अझै।
तर यो कुरा स्वीकार्न उनीहरू तयार छैनन्।
होइन त समस्या पर्यो नि त। जस्तो अब यसलाई कम भयो भनौँ भने काखी बजाए जस्तो हुने भयो, भोलि प्रतिशोध हुन्छ। अब कहाँ कति बेर को कोपित भएन भयो के ठेगान भएन नि त। यो बढ्ता बोल्थ्यो यही दुश्मनी भयो। यो पत्रकार अब यही हामीले महावीर पुनको कुरा गऱ्यौँ त कसरी चाहिँ टडेलो सल्काउन खोजे त। अहिले पनि मान्छे त्यस्तै गरिराखेका छन्। तै होस् त भएन भने हुँदैन भनिदियो भने महान भइयो, कहाँ हुन्छ र यसमा प्रक्रिया चाहिन्छ, सबै कुरा हेर्नुपर्छ भन्यो भने यो नस्लीय मान्छे हो भनिदिन्छन्। अब उपरकाले त ओ यो नस्लीय नै हो क्या धारणा बनाइरहेको हुन्छ, जब मौका पर्छ ल्याएर पेट्रोल पम्पमा हालिदिन्छ। अनि अफगानिस्तान भइएन। मलाई वार्न गरे क्या साथीहरूले, डाक्टर साहब श्रीलङ्का हुन्छ भन्नुभयो, श्रीलङ्का भयो, बङ्गलादेश हुन्छ भन्नुभयो, बङ्गलादेश भयो, अब यो अफगानिस्तान हुन्छ चाहिँ नभनिदिनुहोस्, हजुरले जे भन्यो त्यो हुँदो रहेछ, त्यो चाहिँ नभनिदिनुहोस् भन्छन्। तर परिस्थिति त त्यतै गइरहेछ।
अब हुन्छ त्यही भन्दैछन् मान्छे, नभनेर के गर्नु, बाटो नै त्यहीतिर लगे दलहरूले परिस्थितिलाई भन्ने छ मान्छेको भनाइ अहिले। अब ढिलो चाँडो अफगानिस्तान हो है नेपालको हालत भन्दैछन् मान्छे। त्यो कुरा त दुर्गा प्रसाईले हिजो वक्तव्य जारी गरेरै भने, यो कसको खेलोमेलो हो, बालेनको हुन् भन्ने कुरामा गम्भीर आरोप लगाए दुर्गा प्रसाईले। के भन्नुहुन्छ डाक्टर साहब, अब यो आन्दोलनलाई त्यो पाटोबाट पनि दुर्गा प्रसाई हर्क साम्पाङहरूले प्रश्न उठाएका छन्, यसमा तपाईँको धारणा के छ डाक्टर साहब? यसमा
होइन, यसमा त म त एकदम डराएको छु, म त एकदम आत्तिएको छु, किनभने यसले नेपाली नेपाली बिचमा लडन्त भिडन्त ल्याउँछ। अब हर्क साम्पाङले पनि पदैका लागि कत्रो जोड दिँदा रहेछन् भन्ने कुरा त पटक पटक पुष्टि भयो, त्यो भन्ने बित्तिकै नस्लीय भनिहाल्छन्।
पदका निम्ति भन्दा पनि उनले यहाँभित्रको मखुन्डो उतारिदिएका पनि हुन् कि डाक्टर साहब?
होइन,
मैले चाहिँ त्यसरी बुझेको छु, उनले पद लोलुप गरेका भन्दा पनि उनले यिनीहरूको असलियत के हो भन्ने कुरालाई देखाइदिएका हुन् कि जस्तो लाग्छ मलाई।
त्यसो भने त त्यो शैलीबाट आउनु पऱ्यो नि त। मलाई प्रधानमन्त्री देऊ, प्रधानमन्त्री हुँदैन भने गृहमन्त्री देऊ भनेपछि त मान्छेले अर्को त बुझ्दैन नि त।
अर्को बुझेनन् मान्छेले, सर्वसाधारण मान्छेले, तर त्यो कहाँबाट आइरहेछ लिस्ट र यिनीहरू कुन पानीमाथिका मान्छे हुन् भन्ने कुरालाई बाहिर देखाइदिन खोजेका हुन् हर्क साम्पाङले जस्तो लाग्छ मलाई।
होइन, त्यसको त शैली चाहियो। मैले चारवटा भनेकै थिएँ त, अहिले पनि अन्त मिलेन नि, त्यसरी जानुपर्छ।
उनको शैली त मिल्दैन,
जस्तो मैले के भन्छ यो गेता यो के अरे नाता पैसा बेविचार बाह्य, उनले भनेको त 4 नम्बरमा परिहाल्यो त।
उनले बाह्य भने यो कुरालाई, त्यो बाह्यलाई नङ्ग्याउनका लागि उनले यो रडाको गरिदिएका हुन् कि यो मखुन्डो उतार्नलाई भन्ने लाग्छ मलाई चाहिँ।
होइन, अब
तर अब शैली त मिलेन,
त्यो योभन्दा बढी भन्न पाइएन क्या। जस्तो अब सुशीला कार्की, अब सुशीला कार्की जहाँ छिन् जसरी छिन् होइन, अब यति हो नि त हामीले भन्ने। सुशीला कार्की भनेको यस्ती हुन् भन्नुको अर्थ के हुन्छ भोलि? मानिलिउँ त्यो ठाउँमा मै गएँ, म कस्तो हुन्छु त फेरि? त्यसकारण उहिले उहिलेका धुर्त पोलिटिसियनहरू थिए नि, सूर्यबहादुर थापा टाइपका, सूर्यबहादुरलाई के मात्रै भन्दैन थिए त, त्यही चिज बाबुरामलाई भन्थे। सूर्यबहादुर शैलीले गर्दा पुरा जीवन मात्रै सफल भएनन्, छोरालाई पनि ठाउँमा पुर्याउन सफल भए। बाबुराम त फुटपाथमा आइपुगे नि त। कुरो एउटै, उनीहरूलाई बाबुरामलाई सूर्यबहादुरलाई जे भन्थे बाबुरामलाई त्यही त भन्थे
आज पनि भनिरहेछन्, अझै पनि भनिरहेछन् बाबुराम
होइन? होइन, किन भन्दैनन् त? त्यो त रोग हो नि,
फुटपाथमा छन् तर पनि भनिरहेछन् मान्छेले।
हो कारण त्यो हो नि त। तैपनि बाबुराम आफ्नो ठाउँमा छन् नि त। त्यसकारण जस्तो यही कुरा त, जस्तो यहीचोटि पनि प्रचण्ड इन्डियन एम्बेसीमा सेल्टरमा थिए भन्छन्, हो तिमी इन्डियन एम्बेसीमा थियो कसैले पनि भन्दैन नि त। यस्तो हुन्छ क्या खुबी भने। त्यो घटनामा पनि क्षति गरियो गराइयो भने हो कि होइन? क्षति भयो गराइयो भनेपछि त्यसलाई मान्छेले कसरी दोहोरो अर्थ लगाए त? तर ठ्याक्कै तिमीले यही भनेको भन्न अझै पनि गाह्रो छ। यो विधिबाट आफ्नो भनाइ जो हो त्यो चाहिँ तल लैजानुपर्छ, पोलिसीमा बसेको मान्छेले भन्ने छ। अब हर्क साम्पाङले नै जो भने, अब उनले भने अनुसार इन्डियन एम्बेसीमा पहिला जाऊ अनि मन्त्री बनाइन्छ भन्ने कुरा भयङ्करको भयो नि त यो त।
भयङ्करको भयो, उनले सार्वजनिक रूपमा भनिदिए त्यो
बस यो त भयङ्करको भयो नि त। अब सरकारमाथि पनि प्रश्न उठ्यो नि त, के हो त यो?
कुरो त हर्क साम्पाङले जे भने त्यही नै हो डाक्टर साहब,
मेरो विचारमा त्यत्रो चाहिँ नहुनु नै पर्ने हो।
भने त्यत्रै हो, सत्य नै बोल्ने हो भने चाहिँ त्यत्रै हो।
मेरो विचारमा त पहिला त्यहाँ जाऊ अनि यहाँ यस्तो गरी खेल्छन् जस्तो मलाई लाग्छ। किनभने जस्तो अहिलेकै घटनामा पनि त पुरै बाह्य भनिएको छ, तर त्यहाँ त लुगा लगाएका बच्चा हाम्रै हुन्, त्यहाँ उभिएका प्रहरी हाम्रै हुन्। सरकारको कमजोरी कहाँ भयो भनेदेखि यो त्यसको मोनिटरिङ त उसले गर्नु पर्थ्यो नि त।
होइन डाक्टर साहब, लड्ने चाहिँ जहिले नेपाली नै हुँदो रहेछन्, लडाइँ नेपालीकै हो। यो वितृष्णा आक्रोश, यो अहिलेको व्यथिति विरुद्धको चाहना, मुक्तिको चाहना गरेको नेपालीले नै हो। तर यहाँ बनाउँदो अर्कैले रहेछ क्या। यो इतिहासदेखि आजसम्मकै कुरा रहेछ, यो नौलो कुरा हो।
त्यसो भने पाठ सिक्ने कि नसिक्ने त भन्ने प्रश्न आयो।
नसिक्नेतिरै गयो मान्छे हो,
जस्तो हिजो पनि त आखिरी 12 बुँदे त्यहीँ भएको होइन, माओवादीले जनयुद्ध त्यहीँ बसेर गरेको होइन, सबै त्यहीँबाट हो भनेपछि त्यसको विधि र प्रक्रिया त अर्कै थियो त।
गोलीगट्ठा त्यतैका हुन्। तर त्यो समीक्षा गर्नेमा त्यो बन्दुक बोक्नेहरू पनि आज पनि छैनन्,
त्यो सुरक्षित अवतरण भयो कि भएन त हिजो?
महान क्रान्ति भनिराखेकै छन्।
होइन, उनीहरू महान भनाउन सफल भयो नि त, किनभने यस्तो विध्वंस गरेन नि त उसले। जस्तो माओवादीले एउटा मान्छे मार्यो, ब्याङ्क लुट्यो, चन्दा फिरौती गर्यो, यावत कुरा गर्यो, तर यस्तो त गरेन नि त। चाहेको भए त उसले पनि त यस्तो गर्न सक्थ्यो नि त। लड्यो नि, सेनैसँग लड्यो, पुलिससँग लड्यो, दागा आक्रमण गर्यो, सबै कुरा गर्यो। यिनीहरू भनिरहे यो विदेशी हो, फलानु हो, यहाँ लड्ने श्रीलङ्कन थिए, सारा थिए, बोल्नै नजान्ने, भाषा नबुझ्नेहरू पनि थिए, सारा कुरा भन्थे। तैपनि उनीहरूले त्यसलाई सुरक्षित अवतरण गराए नि त। अब अहिले चाहिँ चिज बिग्रिँदै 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 यस्तो नाङ्गो भइसक्यो। अब अहिले पनि हामीले नसिक्ने हो भने कहिले सिक्ने हो? सबैभन्दा ठुलो प्रश्न यो भयो क्या।
अब यसमा दुर्गाले जे प्रश्न उठाइदिए नि बालेनबारे, केही भन्नुहुन्छ डाक्टर साहब कि नबोल्दै ठिक हुन्छ यसमा?
होइन, अब यो त यसमा अब दुर्गाले एउटा प्रश्न उठाए, तर समाज के भन्छ त भन्दा यो सिटीको नाम नै बालेन सिटी राख्नुपर्छ पनि भन्छ। बालेनको मात्रै नाम आउँछ जहीँ पनि। हामी रेस्टुरेन्ट इत्यादि जाउँ त मान्छे त बालेन हो भन्छन्। अब हामी के गरौँ? ती वक्ताहरूले चाहिँ आफूलाई करेक्सन गर्ने कि नगर्ने यहाँबाट थाल्नु पर्यो हामीले। अब हिजो अमरेशले भनेको छ, तिम्रो हिम्मत छ भने प्रतिनिधि सभा जलाएर देखाऊ, सिंहदरबार जलाएर देखाऊ, बालेनलाई नै भनेर छ। त्यो दुइटै कुरा भयो। यसलाई संयोग मान्ने कि योजना मान्ने त? को चाहिँ बालेन हो त? अमरेश बालेन हो कि बालेन चाहिँ बालेन हो त? बढ्ता बोल्यो भने फेरि आफैले भेटिएला भाटे, गाह्रो भयो कि भएन त?
गाह्रो भयो। अब दुर्गा त हिम्मती छन् र भन्छन्, अमरेश पनि सचेत छन्, हिम्मती छन्, राख्छन् कुरा, बालेन पनि हिम्मती नै रहेछन्, लगाइदिए आगो लखेटे सबैलाई। तर यसको नैतिक जिम्मेवारी लिएनन्, लुकेर यस्तो खरानी बनाउने देशलाई भन्दैछन् अर्क साम्पाङ। बालेन लुकेको अर्थ लागिराखेको छ, के भन्नुहुन्छ डाक्टर साहब? उनले पर्दामा देखिनै पर्ने हो यत्रो लडाइँ जितेपछि।
अब त्यसको त जवाफदेहिता त प्रधानमन्त्रीले लिनु पर्यो नि त। बालेनको प्रतिनिधिको रूपमा गृहमन्त्री नै बनाइदिएको स्थिति छ। अब प्रधानमन्त्री भनेको त अब त जिम्मेवारी ठाउँमा बसेको मान्छे हो नि त। अब सबै प्रतिनिधिहरू अब राज्यमा छन्, भोलि कथा दोहोरिने नाङ्गै जस्तो छ। भनेपछि अहिले नैदेखि चाहिँ वातावरण बनाउनु पर्यो नि सकारात्मक, किनभने यसले त अप्रिय स्थिति, किनभने दलहरूलाई त यो त सह्य भएको छैन, यो त असह्य कुरा छ। भोलि यसको कार्यभारलाई पूर्णता दिनुपर्ने छ, त्यो सहज छैन।
मान्छेको घर घरमा छिरेर आगो लगाइदिने कुरा कसरी सही हुन्छ र डाक्टर साहब?
त्यो त त्यस कारणले अब
त्यो त कुनै हालतमा सही छैन नि।
त्यस कारणले यो त जटिल स्थिति हो। त्यसकारण हामी जम्मैले चाहिँ एउटा राष्ट्रिय मेलमिलापतिर, म बिपीलाई मात्रै सम्झिन्छु क्या, पटक पटक उनले भनेको कुरा मात्रै मिल्छ क्या, यही हुँदो हुन्छ भनेर उनी राजा कि राजा भन्दा रहन्। बुझियो नि त कुरा अहिले आएर। राजाको शासन भइदिएको भए यो आगो लाग्ने प्रक्रिया त कमसेकम यस रूपमा त भएन नि, 30-40 वर्ष 100 वर्ष त ज्यान त सबभन्दा ठुलो कुरा हो नि। त्यो विश्वप्रकाशको छोरीले भनेको कुरा सही लाग्छ क्या मलाई। ल विश्वप्रकाशले गल्ती गरेको थियो होला, उनका बाबुको घर जलाउने अधिकार हामीलाई थिएन नि। मैले गल्ती गरेँ अनि त्यसको सजाय मेरा छोराछोरीले पाउने, त्यति पनि नबुझ्ने भनेपछि कहाँ गयो त चिज? अनि बोल्यो भने ए यसरी बोल्ने भनेर दागा धर्ने कुरा आयो भने के उपाय छ त फेरि? चिज त त्यहाँ पुग्यो नि त अहिले आएर त
अब दागा धर्ने लाइन सुरु हुन्छ अरे दोस्रो चरणमा भन्ने छ
बस। अनि
अहिले हल्ला बजारमा।
त्यसो भएको हुनाले जटिल स्थिति आयो। अब राष्ट्रिय मेलमिलापतिर हामी जाउँ। अब अहिले सरकारले पनि दलहरूसँग पनि सहकार्य गर्नुपर्ने जस्तो देख्छु म। रामचन्द्रले त दलसँगै मिलेर सरकार बनाऊ पनि भनेको थियो अरे। म फेरि प्रधानमन्त्रीलाई आह्वान गर्छु, त्यस्तो सम्भावना छ कि छैन। जेनजीका साथीहरूलाई भन्छु, तिमीहरू चाहिँ जिम्मेवार हुने कि नहुने, तिमीहरूलाई प्रयोग गरेको जस्तो देखिन्छ, त्यो कुरा मान्छौ कि मान्दैनौ।
जसको ज्यान गयो उनीहरूलाई कसरी चाहिँ उद्धार गर्ने, परिवारजनहरूमा कसरी मलमपट्टि पुर्याउने, यस्ता कार्यभारहरू पनि सँगसँगै छन् नि त। यस्ता कुरा त उत्तेजक भएर त हुँदैन, संयमित नै हुनु पर्यो। क्षति त भइहाल्यो, अब छाती पिटेर बदला लिएर प्रतिशोध लिएर त हुँदैन। तर जस्तो म देख्छु त्यो प्रतिशोधीहरूलाई मात्रै पुनर्स्थापित गरेको देख्छु क्या। क्याबिनेट हेर्दा त्यो देखिन्छ। अब रामेश्वरलाई पनि लखेटेकै हो हिजो, कुलमानलाई पनि लखेटेकै हो, बालेनलाई पनि लखेटेकै हो, तिनीहरूको प्रतिनिधित्व देख्छु क्या म त्यहाँ। सुशीलालाई पनि लखेटेको इभन। यो त राम्रो लक्षण होइन, मेलमिलाप त चाहिन्छ। त्यसका लागि
तर यत्रो जनतालाई प्रताडित गरेर राष्ट्रलाई यो अवस्थामा पुर्याएर जनतामाथि एकदमै निर्मम किसिमको व्यवहार गरेर अनि आज यतिको विद्रोह भइसक्दाखेरि पनि रूपान्तरित हुन नचाहने राजनीतिक दललाई समझदारीमा ल्याएर के अर्थ हुन्छ र डाक्टर साहब?
बाध्यता हो नि हाम्रो। अब छोराछोरीले गलत बाटो लिन्छन्, लागु औषध खान्छन्, आवारागर्दी गर्छन्, त मेरो होइनस्, त जहाँसुकै जा भन्न सकिन्छ त? यो बाध्यता हुन्छ आमा बाबुको। अभिभावकीय तहबाट सोच्नुपर्ने हुँदो रहेछ नि कैयौँ कुराहरू। मैले भने नि मलाई पनि दारा किन्न नआउने होइन नि त, फिस काट्न मलाई आउँदैन र
यी दलका नेताले सत्तामा बसेर गरेको अपराध सम्झिँदा त अझै पनि बाटो हिँड्न दिने लायकको त छैन नि त हरकत त।
छैन त भइगयो त। यहाँभन्दा कति सजाय त उनीहरूको आज घरमा ऊ झलनाथको भनेकै छ त। वास्तवमा रवि लक्ष्मी चाहिँ निर्दोष मान्छे हुन् क्या, उनको बदनामी पनि कहिले थिएन।
निर्दोष मान्छे हुन्, निर्दोष मान्छे हुनु नि, शिक्षक पनि एउटा विद्यार्थी पढाउने मान्छे, अब उहाँको त्यत्रो दोष केही पनि होइन।
अब अरू जस्तो आर्जु जस्तो नटोरियस महिला पनि त होइनन् नि।
उहाँ पनि सत्तामा जान्छु भन्दाखेरि योग्य मान्छे हो रवि लक्ष्मी चित्रकार पनि।
अनि अब भनेपछि कत्रो दण्ड भयो त उनलाई। यो स्थितिमा झगडा गरेर पार लाग्छ त? तैँले मेरो घरमा आगो लगाइस्, तँलाई पनि म भनेर पार लाग्छ त? अब त्यसै कारण बीपी राष्ट्रिय मेलमिलाप भन्दा रान नि त
तर एमालेका महेश बस्नेतहरूले त भने नि त खुकुरीले हानिन्छ भन्दैछन्।
होइन। अब उनको पृष्ठभूमि त्यही हो र उनको घरमा आगो लगाएको कुरा त उनलाई पनि त सहज थिएन नि त। कसैको पनि घरमा आगजनी त सहज कुरा त हुँदैन नि त। त्यस्तो लाग्नु स्वाभाविक हो र यसको जवाफदेहिता पनि नेतृत्वले लिनुपर्छ। यस्तो कुरा चाहिँ यस्तो आगो लाउनेसम्मको स्थिति महेश बस्नेत, गोकुल बाँसकोटा, कृष्ण गोपाल श्रेष्ठ प्रवृत्ति जसरी यिनीहरूले विकास गरे, राजनीति त आखिर राजनीति हो नि, त्यहाँ योग्यता हुन्छ, वरीयता हुन्छ, विज्ञता हुन्छ। राजाहरूले तब न 30 वर्षसम्म जस्तो 46-47 सालको परिवर्तन हामीले देख्यौँ, 62-63 सालको परिवर्तन देख्यौँ, आक्रोश र क्रोध त त्यहाँ पनि थियो नि, थिएन? यस्तो त भएन त अनि। किनभने हदभित्र उनीहरूले फटाइ गरेका थिए कि जो लोकेन्द्र बहादुर घरको घर अहिले नै हेर्न जाउँ न, काठमाडौँ उपत्यकामा भएका सोकल भिआइपीहरूका भवनमध्ये सबभन्दा पुवर उनको घर छ, सबभन्दा बढी प्रधानमन्त्री हुने मध्येमा हुन् नि त उनी। जनताले त सबै कुरा हेरिरहेको हुँदो रहेछ नि त। तर जुन मानिसहरूको घरमा अहिले जनताको आक्रोश व्यक्त भयो, अपवादलाई छोडेर उनीहरूले बढ्दै गरेका थिए नि त। यो कुरा अब यो कसले गराएको त भन्दा अब यो महेश बस्नेतको तहमा खोजेर साध्य लाग्दैन नि त। यो प्रवृत्ति विकास गरेको त माथिको नेतृत्वले हो नि त। अब महेश बस्नेत बाध्यात्मक अवस्थामा केपी ओलीले निर्माण गरेको पात्र जस्तो मलाई लाग्छ। अब त्यस्तो पात्र निर्माण गर्न बाध्य बनाउने माओवादी हुन् जस्तो लाग्छ मलाई। किन जहीँ गए पनि चाहिँ वाइसिएलले केपी ओलीलाई ठोक्थ्यो। अब अस्तित्वको झगडा त गर्नु पर्यो, कसरी गर्ने भन्दा महेश बस्नेत पैदा भए। त्यो एम्बिसन बढ्दा बढ्दै उनीहरू ओभरनाइट मन्त्री भए। मन्त्री भएपछि म ठुलो मान्छे भएँ भन्ने लाग्यो उनीहरूलाई। एउटा यिनीहरूले नै मन्त्री बनाएको लठुवासँग मेरो एकपल्ट भेट भएको थियो, मेरै छेउमा एउटाले गफ गर्थ्यो, युनिभर्सिटीको क्लर्क थियो, मैले देख्दा देख्दै त्यहाँको क्लर्क थियो, भएकै यिनीहरूले मन्त्री बनाइदिए। म त मन्त्री स्तरको मान्छे हो भने मेरै छेउमा भनिदियो, किन ऊ मन्त्री भइसक्यो थियो युनिभर्सिटी क्लर्क। परिणाम अहिले हामीले देख्यौँ। त्यसकारण जस्तो किसिमको कर्म हामीले गऱ्यौँ फल आज भोग्दैछौँ, तर योभन्दा बढी नगरौँ भयो। अब सबै फुटपाथमा आयो नि त। अब जनताको कोर्टमा बल पुग्यो, अब यिनीहरूलाई दण्डित गरिदिउँ न मतदानद्वारा। त्यसकारण नारायण काजी श्रेष्ठले त भनि पनि सके 21 गते फेरबदल गर्न पाइँदैन भनेर।
केहीले निर्वाचन पट्टि नै सम्मति जनाए जस्तो चाहिँ देखिन्छ। अब अधिकांशलाई सायद स्वीकार्य छैन होला, यो गैर कानुनी भयो, संविधान मिच्यो इत्यादि। अब यो त द्वन्द्व ल्याउने कुरा भयो नि त, त्यतातिर नजाउँ। यिनीहरूले कुनै न कुनै रूपमा दण्डित हुनु जरुरी छ। मैले कतिचोटि भने भनौँ न, ल आर्जुलाई त्यहाँ पुर्याउनु पर्ने कारण के हो त? मेरो विचारमा उनी नेवी सङ्घको सदस्य पनि होइनन् होला, काङ्ग्रेस त टाढा।
होइनन्,
अनि लोकतान्त्रिक व्यवस्थामा अनि लोकतान्त्रिक मुलुकमा त्यत्रो ठुलो पार्टीको प्रतिनिधित्व त्यो मिल्ने कुरा हो?
उनी कहिले नेवी सङ्घको सदस्य भएको इतिहास छैन।
ला त भन्यो अहिले प्रधानमन्त्री नै बन्थ्यो त्यसरी, सरकारै बन्थ्यो त्यसरी। अब यो कर्मचारीहरूलाई बनाउनु यिनीहरूले सिकाएको होइन। हिजो दोस्रो संविधान सभामा गैरदलीय चाहिँ राजनीति सरकार बनाउने यिनीहरू नै होइनन्। त्यो हुन्छ भने यो किन हुँदैन त फेरि? अब दलको मान्छेलाई न्यायाधीश बनाउने यिनीहरू नै होइनन्। त्यसपछि त्यहाँ आक्रोश पोखिएको छ। 60-65 वर्षसम्म एउटा मुद्दा फैसला नगर्ने यिनीहरू नै होइनन्। त्यस्तो पनि हुन्छ, अदालतले गर्ने व्यवहार हो यो। अब के भयो त अहिले आएर सबभन्दा वरिष्ठ कानुन व्यवसायीहरू फुटपाथमा आइपुगे। हप्काउँदै नि त हाम्रो शम्भु थापा पनि हिजो पत्रकारलाई हप्काउने हो, ऊ त पत्रकार हो, सबैले सम्मान गर्छ पत्रकारलाई त। युट्युबे भन्दै अर्को विकल्पलाई पनि यिनीहरू प्रहार गर्थे र उनीहरूले वास्तवमा सामाजिक सञ्जाल बन्द गर्नुको पछाडि त्यो पनि एउटा कारण थियो। अब भयो त युट्युबे। त्यस कारण अहिले पनि प्रतिशोधीहरू जो युट्युबकै माध्यमबाट पनि अर्काको बदनाम गर्नेहरू, जस्तो यही हिल्टनको जसरी भनियो, वास्तवमा त्यस्तो होइन नै भन्ने छ क्या।
त्यो होइन नि भन्ने छ, तर होइन नि भन्ने कुरा बाहिर बुझाउनलाई ढिलो हुनाले त्यो त्यहाँ क्षति भयो।
होइन, यिनीहरूको क्रेडिबिलिटी गइसक्यो नि त। अब आर्जु भ्रष्ट होइनन् भन्दा कसले पत्याउँछ, कसले मान्छ त्यो कुरा
त्यो त उनका घरमा डढेका पैसाले देखायो नि, उनी के हुन् भन्ने उनका घरको सुरुङले देखायो नि,
देखायो। अब त्यसो भने ओलीले चाहिँ गरे कि गरेन त, त्यहाँ त देखिएन भन्ने छ फेरि। यो त आफ्नो आर्ट हो।
अब प्रचण्डका घरमा डढेका पैसाले देखायो नि प्रचण्ड के हुन् भन्ने कुरा।
त्यस कारणले यिनीहरूको माथि विचार विमर्श गर्न थाल्यो भने त कहीँ टुङ्गो लाग्दैन। यो चाहिँ हात्तीको कान जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
ल हस्, धन्यवाद।